सञ्चालिका कालिका नगरपालिका महिला शाखाका प्रमुख सम्झना म्याडम, कालिका नगरपालिका सहकारी शाखाद्वारा आयोजित मर्यादित सहकारी समुन्नत समाज भन्ने नाराका साथ 68औं राष्ट्रिय सहकारी दिवसको उपलक्ष्यमा आज यस कार्यक्रममा अध्यक्षता गर्नुहुने यसै कालिका नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत देवनारायण चौलागाईज्यू, जो कालिका नगरपालिका सहकारी अन्तर्गत रहने शाखाको रजिस्ट्रार पनि हुनुहुन्छ। यसै गरी कालिका नगरपालिकाका नगर उपप्रमुखज्यू, यसै गरी कालिका नगरपालिकाका संस्थापक नगर उपप्रमुखज्यू, यसै गरी सहकारी सङ्घबाट प्रतिनिधिको रूपमा उपस्थित हुनुभएका तथा यसै कालिका नगरपालिकाका वडा नम्बर 3 का संस्थापक वडा अध्यक्ष आदरणीय दाजु टिकाराज रिजालज्यू, 1 देखि 11 सम्मका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, आज यो गरिमामय कार्यक्रममा कालिका नगरपालिकाको सहकारी शाखाबाट आमन्त्रण गरिएर सहकारीलाई मर्यादित र समुन्नत बनाउने उद्देश्यका साथ तपाईहरू उपस्थित हुनुहुने सम्पूर्ण सहकारी संस्थाका अध्यक्षज्यूहरू, समितिका पदाधिकारीज्यूहरू, व्यवस्थापकज्यूहरू, सबै सहकारीका सम्पूर्ण सदस्यज्यूहरू र पत्रकार मित्रहरू, यस हलभित्र रहनुहुने सबैलाई म कालिका नगरपालिका नगर प्रमुखको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। मैले धेरै लामो कुराहरू गर्नु छैन, यहाँहरू धेरै कुराहरू सुनिसक्नु भएको छ। म यहाँहरूलाई के कुरा निवेदन गर्न चाहन्छु भने, हामीले एउटा कुरालाई मात्रै आत्मसात गऱ्यौँ भने पक्कै पनि कालिका नगरपालिकाको सहकारी राम्रो हुँदै जानेछ, फस्टाउँदै जानेछ, नागरिकको जीवनस्तर उठ्नेछ भन्ने कुरा व्यक्त गर्न चाहन्छु। त्यो कुरा भनेको के हो त भन्दा मर्यादित सहकारी बनाउन हामीले सक्यौँ भने समुन्नत समाज आफै निर्माण हुन्छ भन्ने कुरा जुन नारामा नि उल्लेख छ। आज 68औं सहकारी दिवस मनाइराख्दा कालिका नगरपालिकामा वास्तवमा भन्ने हो भने हामी जुन खालको सहकारी सञ्चालन गरिरहेका छौँ, जति पनि हाम्रा बचत तथा ऋण सहकारी, चाहे दुग्ध उत्पादक सहकारी, चाहे कृषि सहकारी हामीले सञ्चालन गरिरहेका छौँ, हाम्रो कालिका नगरपालिकामा सहकारी प्रतिको जुन खालको भावना, जुन खालको समर्पण हुनुपर्ने हो, त्यसमा हामीले कमी पाएका छैनौँ। यसमा मनज्ञ रूपमा सहकारीको माध्यमबाट नेतृत्व विकास मात्र होइन, सहकारीको माध्यमबाट विभिन्न आय आर्जन र उत्पादन गरी मानिसहरूको चाहिँ आर्थिक उन्नति प्रगति भएको पनि हामी प्रशस्त हाम्रा सामु छन्। त्यति मात्र होइन, दुध उत्पादक सहकारीले आज धेरै विश्वास जितेको छ। कालिका नगरपालिकाले आज वास्तवमा 25 देखि 28 करोडभन्दा बढीको दुध चाहिँ निर्यात गर्ने एउटा अब्बल कालिका नगरपालिका दुधमा अब्बल ठहरिएको छ। कतिपय च्याउका उत्पादन गर्ने किसानहरू हुनुहुन्छ, सहकारी पनि त्यसमा जोडिएको छ, ती समूहहरू जोडिएको छ। यसले पनि कालिका नगरपालिकालाई देशकै सबैभन्दा बढी च्याउ उत्पादन गरेर निर्यात गर्ने एउटा क्षेत्रको रूपमा पनि पहिचान पुर्याएको दिएको छ। यसै गरी मह उत्पादन गर्ने महका पनि सहकारी, मह किसानका पनि सहकारीमा जोडिँदै व्यवसायलाई अगाडि बढाउनु भएको छ। आज कालिका नगरपालिका उत्पादनमा, महको उत्पादनमा पनि अब्बल देशकै एउटा नमुनाको रूपमा अगाडि बढेको छ। यो सबै सहकारी र सहकार्यका समूहका गतमा काम गर्नको फाइदाको कारणले यो अवस्थामा हामी अगाडि बढिरहेका छौँ। म यहाँहरूलाई भन्न चाहन्छु, चाहे त्यो लगनशील अथवा चाहिँ बाख्रा पालनलाई व्यवस्थित गर्ने कुरा होस्, चाहे गाई फर्महरू व्यवस्थापन गर्ने कुरा होस्, चाहे भैँसी फर्म, कृषि क्षेत्रलाई तरकारीका कुराहरू, यी यावत विषयमा हामी अगाडि बढिरहेका छौँ। चाहे त्यो समूहका कुराहरू हुन्, चाहे समिति बनाउने कुराहरू, केराका कुराहरू हुन्, आज कालिका नगरपालिका कृषि क्षेत्रलाई एउटा चिनाउने, आफ्नो पहिचान बोक्ने यो चाहिँ विभिन्न देशका धेरै पालिकाहरू मध्येको एउटा अब्बल पालिकाको रूपमा तपाईँ हाम्रो मेहनत, तपाईँ हाम्रो परिश्रम, तपाईँ हाम्रो श्रमबाट चाहिँ कालिका नगरपालिका आज देशकै एउटा नमुना पालिकाको रूपमा चाहिँ कृषि क्षेत्रलाई अँगालेर हिँडिरहेको छ। म यहाँहरूलाई भन्न चाहन्छु कि आज हामीले गरिरहेका कामहरू सहकारी संस्थाको माध्यम होस् अथवा व्यक्तिगत माध्यम होस्, यी गरिरहेका कामहरू हामी पुस्ता हस्तान्तरण गर्न सक्छौँ कि सक्दैनौँ, प्रश्न त्यहाँनिर छ। तपाईँले गरिरहेका कामहरू तपाईँ रहिरहनुभएका सहकारी संस्थाहरूलाई दिगो बनाउनको लागि परिवारका जनलाई पनि र काम सिकाउने र पुस्ता हस्तान्तरण गर्ने गरी पनि यहाँहरूले आफ्ना भनाइहरू, आफ्ना भावनाहरू, आफ्ना अनुभवहरू साट्दै त्यसलाई सम्हाल्दै पुस्तालाई पनि हस्तान्तरण गर्ने काममा पनि यहाँहरू लाग्नुहोला भन्न चाहन्छु। साथै कतिपय जिल्लाहरूमा, कतिपय क्षेत्रहरूमा अहिले सहकारीका नराम्रा गतिविधिका कुराहरू पनि सुनेका छौँ। ती विषयहरूमा हामी पहिल्यै सजग बनेर हाम्रा कामहरूलाई अगाडि बढाउँ, मर्यादित बनाउँ। सहकारीको पैसा सहकारीकै त्यहाँका सदस्यहरूबाट सङ्कलन गरेर व्यवस्थित गरिएको भन्ने कुरा स्पष्ट रूपमा थाहा हुँदाहुँदै पनि कतै कतै छिटपुट कुराहरू हामीले सुन्नु परिरहेको छ। म यहाँहरूलाई भन्न चाहन्छु, सहकारीमा कारोबार गर्ने सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई पनि म भन्न चाहन्छु कि तपाईँले लिएको रकम, तपाईँले लिएको ऋण छिमेकीले लगेर बचत गरेको बचत रकम हो भन्ने कुरा यहाँहरूले भुल्न हुँदैन। यदि तपाईँले पनि बचत गर्नुभयो भने अर्को कसैले ऋण लान्छ र यसको पनि आय आर्जन र उत्पादनमा लगानी बढाउँछ भन्ने कुरा पनि यहाँहरूले भुल्न हुँदैन। म यहाँ सबैलाई अनुरोध गर्न चाहन्छु, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ तपाईँले राम्रो गर्नुहोस्। म कर्मचारी साथीहरूलाई पनि भन्न चाहन्छु कि सहकारी सञ्चालन गरिराख्दा जति दायित्व, जति कर्तव्य अध्यक्ष समितिहरूको लगायतको चाहिँ छ भने त्यत्तिकै बढी दायित्व र कर्तव्य पनि कर्मचारीहरूको पनि छ। तपाईँले जुन विश्वास जितेर तपाईँ एउटा चाहिँ रोजगारीमा पनि जोडिनु भएको छ, यसलाई तपाईँको आफ्नो विश्वासलाई कायम राख्दै आम पब्लिकको पनि विश्वास जित्ने र सहकारीका सेयर सदस्यहरूको पनि विश्वास जित्ने गरी काम गर्दै जानुहोस्। तपाईँलाई कालिका नगरपालिकाको पूर्ण रूपमा साथ रहनेछ पनि म भन्न चाहन्छु। हामीले सहकारी शाखाका माध्यमबाट कतिपय अनुगमन निरीक्षणहरूलाई पनि तदारुकताका साथ अगाडि बढाइरहेका छौँ। कतिपय नियमनका कुराहरू छन्, कतिपय विषयहरू प्रदेश सरकार र सङ्घ सरकारसँग जोडिँदै आउने हुँदा हाम्रा अनुगमनले त्यहाँ काम नगर्ने, प्रदेश सरकारको पनि चाहिँ अनुगमन र निरीक्षणलाई पहिले लुज हुने र सङ्घ सरकारले पनि त्यो प्रदेश सरकारलाई जिम्मा दिएको भनेर अलिकति बाहिरिने यो अवस्था पनि नभएको चाहिँ होइन। कतिपय विषयहरू प्रदेश सरकारले हेर्ने सहकारीहरू पनि वर्गीकरण छन् र हामी स्थानीय सरकारले हेर्ने सहकारीहरू पनि वर्गीकरण छन्। यसमा स्थानीय सरकारको कर्तव्यभित्र पर्ने सहकारीहरूको अनुगमन गरी निरीक्षण गरी त्यसलाई चुस्त बनाउँदै आगामी दिनमा समृद्ध कालिका नगरपालिका, सुखी कालिकावासी बनाउनको लागि हामीले सहकारीमा काम गर्ने, चाहे कर्मचारी हुन्, चाहे समितिका पदाधिकारी हुन्, चाहे सेयर सदस्य हुन्, चाहे ऋण खाने हुन्, चाहे ऋण लगानी गर्ने हुन्, सबैको अनुहारमा मुस्कान ल्याउन जरुरी छ। त्यसको लागि सबै मर्यादित, आज जुन नारा छ मर्यादित, मर्यादित सहकारी हुन जरुरी छ। समुन्नत समाज जबसम्म मर्यादित हामी बन्दैनौँ समुन्नत बन्न सक्दैन। त्यसैले मर्यादित कारोबार, मर्यादित व्यवहार, मर्यादित क्रियाकलाप गर्दै समुन्नत समाज निर्माण गर्नको लागि यस्ता प्रकारका सहकारीका चाहिँ कार्यक्रमहरू, राष्ट्रिय कार्यक्रम अथवा सहकारीका विभिन्न खालका कार्यक्रमहरूले हामीलाई केही कुराहरू थप्दै सिकाउँदै केही सुधार गर्नुपर्ने कुराहरूलाई पनि हामीले मिलाउँदै सुधार गर्दै आगामी दिनमा समृद्ध कालिका नगरपालिका बनाउनको लागि यस्ता प्रकारका कार्यक्रम र सहकारी कालिका नगरपालिकाभित्र रहेका सहकारीहरूले पक्कै पनि एउटा इँटा थप्ने काम गर्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। कतिपय सहकारीहरूको विषयमा म कालिका नगरपालिकाको नगर प्रमुख भएर उभिराख्दा बोलिराख्दा म यहाँहरूलाई के कुरा निवेदन गर्न चाहन्छु भने कतिपय सहकारीकै विषयहरूमा पनि सहकारी समितिहरूभित्र पनि कर्मचारीहरूभित्र पनि एकता नभएको कतिपय पाउँछौँ। आजको एकता भनेको मैले भन्ने गरेको छु, सुन्तलाको एकता होइन, हेर्दा बोक्राले ढाकिएको हुन्छ, भित्र बोक्रा छोडाउँदा केस्रा केस्रा हुन्छ। त्यस्ता प्रकारका समितिका एकताले सहकारीलाई राम्रो सुदृढ गर्न सक्दैन। आजको आवश्यकता भनेको, आजको एकताको आवश्यकता भनेको स्याउको एकता हो, जसले केस्रा देख्न पर्दैन, जसले केस्रा छुट्टिँदैन, जसले एकता एक माना हुन्छ। यो प्रकारको सहकारी सञ्चालन गर्नको लागि पनि सहकारीका अध्यक्षज्यू, सहकारीका समितिका साथीहरू, सहकारीका सञ्चालकहरू, कर्मचारी साथीहरू, सेयर सदस्यहरूलाई सबैलाई सुन्तलाको एकता होइन, स्याउको एकताका साथ काम गर्नको लागि पनि मैले सबैलाई अनुरोध गर्न चाहन्छु। साथै हामीले सहकारीका विभिन्न माध्यमहरूबाट विभिन्न चेतनामूलक कार्यक्रमहरू पनि गरिरहेका छौँ।
तपाईहरुले जुन खालको चेतनामूलक कार्यक्रमहरू गरिराख्नु भएको छ, चाहे त्यो रक्तदान किन नहोस्, चाहे अन्य सृजनात्मक किन नहोस्, चाहे नगरपालिकाले आह्वान गर्दा जसरी सहकारी जुरुक्क उठ्छ, हरेक कार्यक्रममा जुरुक्क उठेर सहकारीका साथीहरू नगरपालिकाको सहकारी शाखा होस् कि वडा कार्यालयले होस् कि अरूले बोलाउँदा जुन खालको तपाईहरुको चाहिँ ब्यानर बोकेर अगाडि बढ्नुहुन्छ, यो ब्यानर बोकेर अगाडि बढ्नुहुने र नगरपालिकाले बोलाउँदा जुरुक्क उठेर आउने जुन खालको तपाईहरुको भावना एकता छ, यसको लागि कालिका नगरपालिकाको म नगर प्रमुख बिनोद रेग्मी र सम्पूर्ण टिमको तर्फबाट तपाईहरुलाई हार्दिक धन्यवाद दिन चाहन्छु। चाहे त्यो बालमैत्री नगरपालिका घोषणा गर्ने कुरा होस्, चाहे त्यो अन्य सरसफाइका कुराहरू हुन्, चाहे अन्य चाहिँ रोगका प्रकोपका कुराहरू विज्ञापन प्रचार गर्नुपर्ने, ती अन्य निरुत्साहित गर्नुपर्ने कुराहरू हुन्, यी सबै विषयमा तपाईहरुले जुन खालको साथ दिइराख्नु भएको छ, पक्कै पनि 2083 असोज मसान्तसम्म हामीले कालिका नगरपालिकालाई बालमैत्री नगरपालिका घोषणा गर्ने लक्ष्य उद्देश्यका साथ लागिरहेका छौँ। तपाईँ हाम्रा नानी बाबुका भविष्यको लागि हामी जति मरिमेटेका छौँ, जति लागिरहेका छौँ, उहाँहरूको भविष्य सुनिश्चितताको लागि कतिपय कानुनी प्रावधानहरूलाई पनि व्यवस्थित गर्दै उहाँहरूका चाहिँ बालमैत्री नगरपालिका घोषणा गरिसकेपछि विभिन्न खालका 51वटा इन्डिकेटरहरू पार गर्नुपर्ने हुन्छ। ती इन्डिकेटरहरू पार गर्दै कालिका नगरपालिकामा बालमैत्री नगरपालिका घोषणा गर्ने र शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार विभिन्न खालका पूर्वाधारहरूलाई अगाडि बढाउँदै आजको बालबालिकाको भविष्य सुनिश्चित गर्ने बित्तिकै हाम्रा पनि वयस्क भएका अथवा चाहिँ वृद्ध वृद्धा महिला के पुरुष के चाहिँ नारी सबैका चाहिँ भविष्य सुनिश्चित हुने हुँदा आगामी दिनको लागि पनि यसको लागि पनि सबैले लागिदिनु हुनेछ र लागिराख्नु भएको छ। यसको लागि पनि म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र स्मरण पनि गराउन चाहन्छु कि आगामी दिनमा तपाईँहरू अझै बढी बालमैत्री नगरपालिका घोषणा कार्यको लागि यहाँहरू लाग्नुहुनेछ। साथै आज यो गरिमामय कार्यक्रममा हामीले बोलाएर तपाईँहरू बेलैमा समयमै आएर पछिल्लो समयसम्म तपाईँहरू बसेर जुन खालको यहाँहरूले सहजीकरण र सहयोग गर्नुभएको छ, तपाईँहरूलाई हार्दिक धन्यवाद दिँदै आगामी दिनमा कालिका नगरपालिका विभिन्न सहकारी संस्थाहरूसँग सहकार्य गर्दै अगाडि बढ्ने र तपाईँहरूका पनि विषयहरू असजिला होलान्, कतिपय ऋण नउठेका कुराहरू होलान्, कतिपय चाहिँ अघि दुध उत्पादक सहकारी संस्थाका अध्यक्षज्यूले पनि भन्नुभयो प्रतिनिधिमूलक रूपमा, अन्य बचत सहकारी संस्थाका प्रतिनिधिज्यूले पनि भन्नुभयो प्रतिनिधिमूलक रूपमा, कृषि सहकारी संस्थाका प्रतिनिधिज्यूले पनि भन्नुभएको छ। यसलाई हामीले प्रतिनिधिमूलक रूपमा लिएका छौँ र तपाईँहरूका समस्यामा चाहे दुधको पैसा उठाउने विषय होस्, चाहे ऋण उठाउने विषय होस्, चाहे कृषि उत्पादनलाई बढाउने र कृषि क्षेत्रमा लाउने काम होस्, यी सबै कुरामा कालिका नगरपालिकाले अभिभावकत्व प्रदान गर्नेछ र तपाईँहरूको साथमा रहेर काम गर्ने र कालिका नगरपालिकामा रहेका सहकारीहरूको संरक्षकमा कालिका नगरपालिका सधैँ रहने कुरा व्यक्त गर्दै आज यो गरिमामय कार्यक्रममा सबैलाई म हार्दिक शुभकामना दिँदै 68औं राष्ट्रिय सहकारी दिवस भव्य र सभ्य रूपमा सफल पार्न आफआफ्नो तह र तब्काबाट सहयोग गर्नुहुने सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।